Bing bing dum dum bum ba ba.
Hello and namaste. You watching Kantipur TV SD. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम, you know this is What the Flub. All right, welcome to What the Flub. Thank you very much. Ladies and gentlemen, how many of you are married? Okay, especially male. Yeah, केटा मान्छेहरू, तपाईँहरू महोदय कतिको विवाह भएको छ होला, हेरिरहनु भएको छ। Yes, you married? Good. You married? Okay. So if you're not even married, you might be in a relation. र श्रीमानलाई, बोयफ्रेन्डलाई श्रीमतीले वा गर्लफ्रेन्डले बोलाउने नामलाई अलिकति ध्यान दिएर सुन्नुभएको छ। त्यो नाममा मलाई लाग्छ महिलाहरूको षड्यन्त्र छ भाइ, सुन्नुहोस्। जस्तो युजली बाबा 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 बाबा, त्यो बाबा भन्नुको पछाडि श्रीमतीको स्पष्ट धारणा छ कि तँलाई यस्तो लुट्छु कि त जोगी बाबा भन्छस्, एक दिन बाबै भन्छस्। यहाँ हबी, हबी भन्ने अर्को नाम हो, हबी। यानि कि स्पष्ट कुरा छ भाइ, त मेरो हबी होस्, इन्ट्रेस्ट। जबसम्म मलाई इन्ट्रेस्ट छ त मेरो हबी भइरहन्छ। जुन दिन मेरो हबी चेन्ज भयो त पनि चेन्ज। डर लाग्दो अवस्था छ। सर्ट फर्म छ फेरि बा, यानि कि त बुढो भइसकिस्, अब तैँले बाको उमेरको होस् त। They make us realize. अर्को राजा, मेरो राजा, यानि कि हुन त चाहिँ दास होस् न, मैले आफैले आफैलाई महारानी बनाउनको निम्ति तँलाई राजा भनिदिएको मात्रै हो। भर्खर बिहा गरेको मान्छेहरूले अझ श्रीमानलाई बोलाउँदाखेरि एउटा लाइन प्रयोग गर्छन्, वान सिङ्गल लाइन, जसले स्पष्ट भनिरहेको हुन्छ कि के हुन सक्छ भनेर। जस्तै भन्नुहुन्छ, यहाँ सुन्नुहोस् त, यहाँ यो भनाइको पछाडि लुकेको इन्टेन्सन छ, यहाँ सुन, सुनिनस् भने गइस, त्यही भएर सुन। अर्को बडा रजिस्टर गरिदिन्छन् समाजमा, यो प्रुभ गरिदिन्छन् कि त अब विवाहित होस्, मतलब केटा मान्छेको सिन्दुर हो त्यो, मतलब दीपकको बुवा, राजुको बुवा, सन्ध्याको बुवा। यो समाजमा यो हल्ला गर्दाखेरि तेरो अब रजिस्टर भइसकेपछि त यताउति नगर बाबु, खत्तम हुन्छस्। या म्यान, you know, अझ हामीलाई फिजिकल हिसाबले पनि the way we look, they call us accordingly. यहाँ जस्तो मान्नुहोस् तपाईँ मोटे हुनुहुन्छ, यहाँ फिजिकली अलिक मोटो हुनुहुन्छ भने मेरो मोटु, मेरो भ्यात्लु, मेरो पोक्से, यानि they make us realise कि त मोटे होस् त कहिले पनि दुब्लाउँदैनस्। कालो रङ अलिकति भइदियो भने मेरो कालु, मेरो हाँडी, यानि कि त कालो होस्, you are black. It sounds like racist man. गोरेलाई त कसैले मेरो गोरु भनेको मैले सुनेको छैन, तर जहाँ कालो त म कालु। पातलो लोग्ने छ भने मेरो पतलु, हड्डु रे, हड्डु। They make us realize कि त फिजिकली विक छस्। अलिकति तपाईँ हाइट सानो छ भने मेरो डल्लु, मेरो पुन्टु, मेरो फुच्चे, यानि कि तपाईँलाई भनिदिइसक्यो कि तेरो बढ्ने उमेर गइसक्यो भाइ, त्यही हो, तेरो चौडाइ बढ्न सक्छ, लम्बाइ बढ्दैन। Yes, so I think these all are the name given to us, not only because they love us, they make us realize ki who we are. And thank you very much for making us realize how bad we are.
All right, ladies and gentlemen, after this all bad, bad stuff, I want to go for a good stuff. That's our commercial break. So we're going for our first commercial break. Don't go anywhere. Stay around with Kantipur TV HD. There is a lot more when we come back. Hello and welcome back to What the Flop. All right, ladies and gentlemen, time for What the Flop stories. Yes, these are serious, man. What's this? एकदमै गहन कुराहरू भन्दैछौँ हामी, but lighter नोटमा, trust this. Hello and welcome to What the Flop Stories. Let's begin with top story. Alo Palo. Yes, Alo Palo सुत्छन् कैदी बन्दी। कुरा सिरा कारागारको हो। 150 कैदी बन्दी राख्न सकिने कारागारमा अहिले 518 जनालाई राखिएको छ। Wow! It is something like government office, my friend. Yes. मतलब चाहिएको स्टाफ हुन्छ 100 जना, राख्नुहुन्छ 700 जना। यो पनि गभर्मेन्ट कारागार हो, त्यस्तै छ। अट्छ 150 राखिएको छ 518। त्यस कारणले गर्दा कारागारमा कैदीहरू आलो पालो गरेर सुत्नुहुन्छ। यस, त सुत, म उठ्छु, म सुत्छु, त उठ, उठ सुत, उठ सुत। वाह, what a combination. कारागारका कैदीहरू भन्छन् हामीलाई यसले मित्रता सिकाएको छ, एकअर्कालाई सहयोग गर्नुपर्ने भावना सिकाएको छ। किन भन्दाखेरि बिहान बिहान शौचालय जानको निमित्त 4 घन्टा कुर्नुपर्छ, जसको कारणले गर्दा हाम्रो सहन शक्तिमा अभिवृद्धि भएको छ। हामी सहन सक्छौँ 4 घन्टा। सुत्दाखेरि हामीलाई सुत्नु पर्दैन, हामी उठी उठी सुत्न सक्छौँ, जसको कारणले गर्दा हाम्रो रक्त सञ्चार राम्रो भइरहेको छ, योगा जस्तो। वाह, गुड। र त्यहाँका कारागारका चिफ भन्नुहुन्छ कि कैदीहरू हो के ससुराली आउनुभएको छ उहाँहरू, तकिया राखिदिउँ, सोफा सेट राखिदिउँ, म यहाँको इन्चार्ज हो त मेरो लागि कुर्सी पुरा घोच्नेवाला छ, अब कैदीलाई के राखिदिउँ? साफा पानी, साफा टोयलेट, त्यो टोयलेट साफा गर्ने पनि वहीँ हो, उहाँहरू फोहोर गर्नुहुन्छ त उहाँ सफा गर्नुहुन्न, कुरा गर्नुहुन्छ। कैदीहरूलाई के दामाद पालेको जस्तो पाल्छ, ज्वाइँ जस्तो, कुरा गर्नु। ससुराली थोरै हो, ममा घर हो, ममा घरमा यस्तै हुन्छ। ओके, ठिक छ। खैर, गजबको परिस्थिति छ र यो परिस्थितिबाट ती कैदीबन्दीहरूलाई उहाँहरूले आफ्नो तरिकाले झेल्नुहोस्, अब के गर्न सकिन्छ त, अब ठिकै छ। पर्यटन वर्ष 2020, यस पर्यटन वर्ष 2020 को निमित्त यो भ्रमण वर्ष, नेपाल भ्रमण वर्षलाई प्रवर्धन गर्नको निमित्त अब नेपाल पर्यटक पठाउन चिट्ठा काटिँदैछ। यो घटना भएको छ। नेपाल भ्रमण वर्ष 2020 मा विदेशी पर्यटकलाई आकर्षित गर्न चिट्ठाको माध्यम अपनाइएको छ। नेपाल आयरल्यान्ड सोसाइटी सहकार्यमा नेपाल पर्यटन बोर्ड र नेपाली दूतावास लन्डनले भिजिट नेपाल 2020 युरोप लोटरी कार्यक्रम ल्याएको छ। वाह, युरोप लोटरी गजबको। बरु in pin safety pin in pin out भनेर पठाएको भए पनि हुन्थ्यो, होइन? गाईकी त्रिशुल पनि गरौँ न, गाई पर जाने त्रिशुल पर नजाने। भिजिट नेपाल 2020 प्रमोट भइरहेछ। चिट्ठा काटिन्छ अनि त्यो चिट्ठा पर्ने चाहिँ आउँछन्, चिट्ठा नपर्ने आउँदैन। गजबको सिस्टम छ यो। हुन पनि हो, हाम्रो जस्तो राम्रो देशमा आउन त चिट्ठै पर्नुपर्छ। र यो जुन सिस्टम लगाइएको छ यो गजबको सिस्टम हामी भन्छौँ, गजबको छ। र यसमा पुरस्कार पनि रहेछ, जस्तो पहिलो पुरस्कार विजेताले युरोपबाट नेपाल जान आउन 2वटा टिकट, काठमाडौँका प्रख्यात रेस्टुरेन्टका निशुल्क भाउचर र नेपालका शीर्ष श्रेणीका होटलमा 14 रात निशुल्क आवास सुविधा व्यवस्था गरेको छ। हो, ठिक छ, छिट्टा पर्ने त आउँछ, नपर्ने त्यहीँ बस्ने। यो त सबैको लागि हो पो जस्तो लागेको थियो त, ठिकै रहेछ। चिट्ठा पर्नेहरूको लागि चाहिँ शुभकामना। अर्को समाचार पनि पर्यटन वर्ष 2020 सँग सम्बन्धित छ। हाम्रो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भारतीय सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई भ्रमण वर्ष 2020 को औपचारिक निम्तो दिनुभएको छ। प्रधानमन्त्रीले भन्नुभयो, होइन त्यहाँ बसेर भित्रभित्र नभन्नुहोस्, तपाईँ सिधै यतातिर भित्र यहाँ आउनुपर्छ। तपाईँ अस्ति र त्यहाँ मन्दिर जानुभएको थियो, त्यो पछि अर्को मन्दिर पनि म देखाउँछु। आपके देश में गैंडा नहीं होता है, हमारे देश में गैंडा होता है, गैंडा देख्ने आइए भन्ने बित्तिकै भारतीय प्रधानमन्त्री मोदीले भन्नुभयो, मित्रों गैंडा देख्ने तो हम आएंगे, हम सब गैंडा देखेंगे, आप भी देखिएगा, हम भी देखेंगे गैंडा। Okay, so I think this will be a fantastic visit. Hopefully you will come here. Sir, प्रधानमन्त्रीज्यूलाई मेरो सुझाव, not only so who the hell am I to suggest you, तर के भन्दाखेरि भ्लादिमिर पुटिनलाई पनि बोलाउँ, किम जोङलाई पनि निम्तो दिउँ, उहाँहरू Donald Trump, and I think everyone, and we should invite every one of them, so we should, right? अरूको बाँकी छ, Barack Obama, yeah, let's call all of them to visit our country because we have beautiful country and we have the most beautiful prime minister. I think I am safe now. Okay, sir. सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना सदस्यहरूलाई 11 बुँदे आचार संहिता जाहिर गरेको छ। यसमा स्पष्ट भनिएको छ कि अब नेकपामा त भन्न नपाइने। यो त काण्डले नि गर्नु गरेको छ। यहाँ त भन्न पाइँदैन र यो चाहिँ कसैले पनि पार्टीभित्र त भन्न पाइएन। त्यो तपाईँ भन्दाखेरि पनि त अलि लामो समयसम्म भयो भने कारबाहीमा पर्न सक्नुहुन्छ। जस्तो तपाईँ भन्न पाइएन, तपाईँ भन्ने, तपाईँ तपाईँ यस्तो भन्नु, त नो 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 त्यो भन्न पाइएन। तर त नभनिसकेपछि सम्बन्ध अझ राम्रो पनि हुनसक्छ। या त जस्तो तपाईँ गर, तपाईँ खा, तपाईँ आ, तपाईँ जा भन्न चाहिँ पाइन्छ होला, तर त चाहिँ भन्न पाइएन। ठिकै छ, जत्तिकै रिस उठे पनि, गाली गर्दाखेरि पनि तपाईँ मर्नुहोस्, यस्तो एकदम शिष्टाचार चाहिएको छ। ओके, यो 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 एकदम राम्रो कुरा। र अर्को एकदमै इम्फसाइज गरेर भनिएको छ, एकदम जोरदार तरिकाले यहाँ मेन्सन गरिएको छ कि हरेक महिना वनभोज गर्नु पर्यो। This is what I like this. अब पो यो पार्टी भयो त, यस्तो पो पार्टी हुन्छ त, महिनै पछि पार्टी गर्ने पो राजनीतिक party for team building. Yes, नेपालीहरू हामी जति पनि छौँ खाइपी गरिसकेपछि मात्रै दोस्ती राम्रो हुन्छ हाम्रो। या त्यो त्यस कारणले गर्दा मलाई अहिलेको समयमा मलाई के लाग्छ भन्दाखेरि अलिकति अग्रगामी तरिकाले सोद्धाखेरि मलाई चाहिँ यो पार्टी चाहिँ रियल पार्टी जस्तो लाग्यो। अरूका त कुरै नगरौँ, महिनै पछि पार्टी गर्ने, वनभोज गर्ने पो party. Good. I think all the party lover should join this party, every month party. Please tell me the location, will be there for the party. MCC बारे नेकपामा प्रश्न। यो एमसीसी फेरि अर्को छ। एमसीसी भनेको मलाई चिनेको छस् रे एउटाले भन्दै त, I don't know, seriously that's not मलाई चिनेको छ, नो नो, कसैले पनि चिनेको छैन यसलाई, यो चिन्ने कोसिस गर्दैछ। एमसिसीले भन्दैछ कि यसमा अनेक किसिमका प्रश्नहरू उठिरहेको थियो, जस्तो कि सैन्य हस्तक्षेप हुन्छ वा अनेकन किसिमका प्रलोभनहरू हुन्छ, प्रब्लम्सहरू हुन्छ, अनि डिफ्रेन्ट डिफिकल्टिजहरू हुन्छ, एकदम अप्ठ्यारो हुन्छ। एमसिसीले त मार्छ हो, आर्मी क्याम्प आउँछ, अनेक हुन्छ, मेसिन गन चल्छ, आपामा डुङ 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 डुङ, केटाहरूलाई केही थाहा नभए पनि पुरै आफ्नै तरिकाले दिइरहेको थियो कि। तर अहिले चाहिँ युएस एम्बेसीले कुरा खुलेर भनिदिएको छ। दूतावासले नेकपामा उठेको प्रश्नलाई लक्षित गरेर जवाब दिएको छ। उहाँले भन्नुभएको छ कि काठमाडौँ स्थित अमेरिकी दूतावासले 3 माघमा एमसिसी बारे जान्नै पर्ने 10 तथ्य भनेर सार्वजनिक गरेको छ, जसमा एमसिसीमा कुनै पनि सैन्य मामला जोडिएको छैन। वास्तवमा अमेरिकी कानुनले कुनै पनि एमसिसी परियोजनामा सैन्य संलग्नता निषेध गरेको छ पनि भनिएको छ। भनेको कुरामा कति पत्याउने नपत्याउने त्यो त तपाईँहरूको जिम्मा, तर भन्दैन चाहिँ अमेरिकन एम्बेसीले भनिदिएको छ कि yes, this is yeah there will be no arms, nothing. It's all about clean policy. MCC wants to help you. Yeah, it's all about developing connectivity all over the world through roadways and electricity, energy. That's it. So that's the intention. See, this is English. Anyway, so, अब आइरहेको छ, how much, like 50 million, yeah, 55 अर्ब अमेरिकी डलर, यो नेपाली रुपियाँ 55 अर्ब नेपाली रुपियाँ आइरहेको छ। 55 अर्ब एन्ड अनुदान, लोन होइन, इन्ट्रेस्ट पनि तिर्नु छैन। मिलौँ न, मिलौँ मिलौँ, यो कुरा त मिल्नै पर्छ, मिलौँ है। अब 55 अर्बमा त हामी पाँचजनालाई एक एक आयो त के हुन्छ केटा हो? ठिक छ, MCC should be there, but if it is help, I think we should cash it and also we should be aware of it कि यसबाट केही गलत नहोस्। सो देशमा आइरहेको फन्ड हो, देश विकासको निमित्त छ भने यसलाई सदुपयोग गर्नुपर्छ, तर अनुदानको रूपमा केही खैला बैला गर्न आइरहेको छ भने हामी सचेत पनि हुनुपर्छ, राइट? सो तर it's amazing, right? America is giving money like this for it's kind of donation. Okay, I trust. So let's think. तपाईँहरू मस्तिष्क भएको मानिसहरू हुनुहुन्छ, अब एमसिसीलाई विचार गर्नुहोला र अल्झी नरहनु, आउने कुरा छ भने लिएर ठ्याक्क राखेर देश विकास गरिहाल्नुहोस्, हुँदैन भने हुँदैन भनिदिनुहोस् न, के झुलाइरहनु भएको। एमसिसी भनेको अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन हो, मलाई चिनिया छ वा होइन। Any thank you. So let's go for another news. Yeah, there is no news. Okay, thank you. That's MCC. All right, ladies and gentlemen, आजलाई यति नै। Next week we'll be back with another story. Till then, you do take care of yourself. Keep on watching Kantipur TV HD. Take care. Bye bye. Yeah, see you. म त 55 अर्ब साँच्ची हो यार। All right, ladies and gentlemen, after that what the flop story, we have another story, and it's a very happening story, and it's Visit Nepal 2020. Yes, government is all set. People are all set. सबै तयारी भइसकेको छ। कस्तो छ त तयारी भ्रमण वर्ष 2020 को, 2020 को? यस, यो तयारीको बारेमा जानकारी दिँदै हुनुहुन्छ एक अथराइज बडी, उहाँ यसको विशेषज्ञ पनि हुनुहुन्छ। कस्तो छ त तयारी, उहाँसँगै जानौँ।
नमस्कार दर्शकवृन्द, अहिले भिजिट नेपाल 2020 व्याप्त चर्चामा छ। यसै विषयमा केन्द्रित रहेर के कस्तो तयारी छ त जानकारी दिनको लागि एकजना हामीले पर्यटन विशेषज्ञ निम्ताएका छौँ, उहाँसँग कुराकानी गरौँ। पर्यटन विशेषज्ञज्यू, तपाईँलाई हाम्रो घाराघुरा अनलाइनमा स्वागत छ।
घरघुरालाई
धन्यवाद।
भिजिट नेपाल 2020, हजुर, भिजिट नेपाल 2020 को चर्चा कस्तो छ?
2020 अब कस्तो छ भन्ने चर्चा, चर्चै चर्चा छ, तपाईँलाई थाहा छैन? चर्चै चर्चा छ।
कस्तो चाहिँ चर्चा छ?
अब कस्तो चर्चा भन्नु? चर्चाको रङ हुन्छ, रातो छ, हरियो छ, पहेँलो छ भन्नलाई चर्चा छ। देशमा मात्रै होइन, विदेशमा पनि चर्चा छ, पुरै चर्चा छ। प्रत्येक देशमा चाहिँ मान्छेहरूले फ्लेक्स प्रिन्ट गरेर, जुलुस लगेर, बाजागाजा बजाएर, visit Nepal 2020, visit Nepal 2020, visit Nepal 2020 भनेको छ। अब त्यो भिजिट नेपाल 2020 को चर्चा त कस्तो छ कस्तो छ, अचम्मकै छ। मलाई लाग्छ यो चाहिँ नेपाललाई अहिले चिनाउने अर्को ठुलो भुइँचालो जस्तो हो। त्यो भुइँचालो आउँदाखेरि जस्तो चर्चा भएको थियो, अहिले संसार नै हल्लिएको छ यो भिजिट नेपाल 2020 का, पुरै पुरै हल्लिएको छ।
ल आउनुहुन्छ त? भिजिट नेपाल 2020 भनेर निकै चर्चा छ भन्नुभयो, पर्यटक आउँछन् त?
गाला फुट्ने गरी हान्नुपर्ने कि यस्तालाई। यत्रो चर्चा गरिरहेछ पर्यटक ल्याउनलाई, अनि पर्यटक आउँछ त अरे? पर्यटक नआए को आउँछ? को आउँछ भनेको क्या? जसलाई बोला त्यही आउँदैन। हँ, आमा भन्यो भने के फुपू आउँछ? बुवा भनेर बोलायो भने के काका आउँछ? हँ, स्वास्नी भनेर बोलायो भने साली आउँछ? जसलाई बोलायो त्यो आउने होइन। पर्यटकलाई बोलाइरहेछ, नआएको को आउँछ? हे, कस्तो कस्तोलाई ल्याउला भन्ने छ, यहाँ आउँछ अलक्षिण पहिल्यै सुरु को आउँछ? जसलाई बोलायो त्यही आउँछ। पर्यटकले बोलायो पर्यटक आउँछ।
ल मैले माने उहाँहरू आउनुहुन्छ, आएर के गर्नुहुन्छ? ल पर्यटक आयो रे, ल हजुर
के पर्यटक आयो के भने आयो? पर्यटक भनेको भगवान हो, भगवानलाई आयो भन्ने के भनेको थियो?
हजुर हजुर,
समझ छैन के आयो रे? तपाईँ घरमा काम गर्ने मान्छे हो पर्यटक? ए, तपाईँले खटाएको तलब दिएको मान्छे हो? के आयो भने विचार गर्नुहोस्।
ल पर्यटक आउनुभयो, पर्यटक आउनुभयो, ल आइसक्नुभयो, अब पर्यटकले के चाहिँ गर्नुहुन्छ त भन्न खोजेको
आउनुभयो, आइसक्नुभयो, संविधान बनाउनुहुन्छ। पर्यटक आएर यहाँ संविधान बनाउनुहुन्छ। अब के के भइरहेछ संशोधन गर्नुहुन्छ कुराहरू। हुन त अब हुन पनि सक्छ, तर कस्तो कुरा गरेर पर्यटकहरू के टिपर चलाउनुहुन्छ? पर्यटकले के गर्नुहुन्छ? पर्यटकज्यूहरू आउनुहुन्छ, रमाउनुहुन्छ। हे, कस्तो कुरो गरेर होला पर्यटक आएर के गर्नुहुन्छ, के के गर्नुहुन्छ, के के गर्नुहुन्छ?
मैले भन्न खोजेको पर्यटकहरू आउनुभयो, पर्यटकहरू आएपछि उहाँहरूलाई व्यस्त गर्नको लागि कस्ता खालका एक्टिभिटिजहरू, कस्ता खालका इभेन्टहरू राखिएका छन् भनेर बुझ्न खोजेको।
एक्टिभिटिज त के के छ, के के छ, के कुरा गर्नुभएको
ल के के छ भन्नुहोस् न त। ल
तपाईँले? किन भन्ने? तपाईँको पर्यटक हो, पर्यटक हो तपाईँलाई, तपाईँ जानुहुन्छ घुम्न, एउटा क्यामेरा लिएर बुम लिएर गरेर हिँडिरहेछ, कहाँ जानु, कहाँसम्म जानुभएको छ अहिले तपाईँ अहिलेसम्म भन्नु त? है, फेउतालमा डुङ्गा नचलाएको कति भयो भन्नु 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 के के छ उहाँलाई पनि भन्नु पर्यो, के के छ, के के छ। एउटा पर्यटकलाई फेउताल भनेपछि याद आयो, प्यारासुटमा उडाएर आफै थिर्लिङ छ त्यो प्यारासुट, ढ्याक उडाएर प्यारासुटबाट चङ्गा उडाउने कम्पिटिसन राख्नुहोस् त। चङ्गा उडाउँदैछ हामी, यताबाट अमेरिकनले उडाइरहन्छ चङ्गा, यताबाट चाइनिजले उडाइरहन्छ, हँ, तल नेपालीले बसेर च्याक के हो कस्तो हुन्छ? मुखमा मुस्कान आयो कि आएन? चढ्दै नचढे मान्छेलाई त मुस्कान आयो, चढेर चङ्गा उडाउँदा कस्तो हुन्छ? अर्को कति के के एक्टिभिटी छ, के के एक्टिभिटी जस्तो अब अर्को मेन छ त्यो भनौँ कि नभनौँ के हो के हो?
होइन भन्नुहोस् न के हो त्यो?
अहिले चाहिँ नरमाउनु भयो फेरि भन्नुहोस्, जवाब दिने मान्छे चाहिन्छ क्या यस्तो मान्छेहरूलाई? गाह्रो गरेर अनलाइन। हाम्रो मुख्य आकर्षण भनेको अझ सेल्फी विथ माननीय हो। त्यो मैले भने त्यो चाहिँ लागू गरिहाल्नुपर्छ। सेल्फी विथ माननीय त यति चाहिँ बिग्न हिट हुन्छ भन्ने साथी छ। अनि के त,
माननीय
अनि के त कुरा गर्नुहुन्छ। जति पनि विभिन्न काण्ड मचाएर जेलमा पर्नुभएको माननीयहरू हुनुहुन्छ, प्रत्येक पर्यटकले उहाँ गएर त्यो माननीयसँग सेल्फी खिच्ने। ल भ्रष्टाचारमा परेको छ, एउटा काण्डमा परेछ, त्यो काण्डमा परेछ, होइन, अब के के काण्डमा परेछ, के के काण्ड परेछ, त्यस्तो काण्डमा परेको माननीयसँग सेल्फी खिचेर पैसा उठाउनु पायो भने कस्तो हुन्छ ल भन्नुहोस् त।
त्यस्तो दुर्लभ दृश्य एउटा पर्यटकले आफ्नो देशमा देख्न पाउँछ? ए सेल्फी विथ माननीय, यो मैले भनिहालेँ लाम लाग्छ, लाम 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 लागेर आउँछ। एक्टिभिटी भित्रभित्र कस्तो तयारी भएको छ केही थाहा छैन, कुरा गर्नुहुन्छ तयारीको कुरा। त्यही पनि एउटा पर्यटकलाई हात्तीमा बसाएर गैँडा हेराउन चितवनको जङ्गलमा लगेपछि त्यसले होइन उहाँले जब गैँडा देख्नुहुन्छ कति खुसी हुन्छ। राइनोसोरस, ए राइनोसोरस इन the गैँडा। कति त्यहाँमाथि त्यो पर्यटकलाई ट्याक्क लगाएर बिच जङ्गलमा हात्तीबाट ट्याक्क ओह्रालेर get down, come to hotel by your own self भनेर भनिदिइसकेपछि त्यहाँ जङ्गलमा भएका बाघले त्यसलाई देखेपछि, बाघले पर्यटनलाई देखिसकेपछि पर्यटन कसरी भाग्नुहुन्छ होला? ल हेर्नुहोस्, बाघले लखट्दा, चितुवाले लखट्दा, बाँदरले लखट्दा, साँपहरू रेडी हुँदाखेरि आमामामा, त्यो विदेशमा देखाउने म्यान भर्सेस वाइल्ड भन्ने चिज त हाम्रो पर्यटकले एकछिनमा चाहिँ महसुस गर्न पाउनुहुन्छ। भन्नुहोस्, त्यसै भनेको छ life time experience in Nepal भनेर। हात्तीबाट ढ्याक्कै ओह्राल्ने, come to hotel by yourself भनिदिनुहोस् त, कस्तो हुन्छ त्यहाँ, कति एडभेन्चर हो त्यो। सुरुट्ट आइहाल्यो भने आइहाल्यो होटलसम्म, न त 3 दिनसम्म त्यही जङ्गलमा वरिपरि घुम्यो भने कस्तो हो त्यो? लाइफ टाइम एक्सपिरियन्स भनेको त्यो हो। एक्टिभिटी त के के छ, के के छ, के के छ, के के छ। हजारौँ टी सर्ट छापेको छ, भिजिट नेपाल 2020 छाता टाकला टोपी छ हजारौँ। पर्यटक आउने बित्तिकै ट्याक्क टोपी लगाएर स्याट ल्यायो भने के हुन्छ त्यहाँ? युरोपमा चिट्ठै खेलाउनु थालेको छ त्यहाँ, चिट्ठा चिट्ठा पर्ने नेपाल जान्छ। के सम्झिनु भएको छ तपाईँले? यहाँ बसेर बुम तेर्खा जस्तो हो, माइक तेर्खा छ, के तयार छ, के गाला। अरू सोध्नुहोस्,
विशेषज्ञज्यू, अब अन्तर्राष्ट्रिय विमानस्थलको नाममा एउटै मात्र छ। अब एयर ट्राफिक यत्तिको बिजी छ, एउटा प्लेन ल्यान्ड गर्नलाई कैयौँ समय लाग्छ, अनि यस्तोमा पर्यटकले कस्तो अनुभव गर्छ त?
राम्रो अनुभव गर्छ पर्यटकले, राम्रो अनुभव गर्नुहुन्छ। थोरै पैसा दिएर धेरै उड्न पाउने देश कहीँ छ? 1 घन्टा उडाउँछु भने देशले 1 घन्टामै ओह्राल्छ। हाम्रो कस्तो हो, 1 घन्टा उडाउँछु भनेको छ हामीले, 3 घन्टा उडाउँछ। त्यो फेसिलिटी कसैले दिन्छ? अन्तर्राष्ट्रिय विमानस्थलको नाममा एउटै विमानस्थल छ र त्यही भएर त यहाँ आउँछ। अर्काको त पाइलै पछि अन्तर्राष्ट्रिय विमानस्थल छ, हाम्रो एउटा मात्रै, one single country we have one international airport. कस्तो हुन्छ त्यो सोच्नुहोस् न। उनीहरूले अनुभव नगरेका चिजहरू यहाँ अनुभव गर्न पाउँछ। They have lot of international airport आफ्नो देशमा, तर हाम्रो कन्ट्रीमा one international airport, only one. त्यो ओन्ली वानले यहाँ प्रभावित पार्दैन। What is the country? How is the country having only one international airport? Come please come. इन्डियाले शुद्ध भन्छ, अरे यार चलो उधर चलते, ये के अन्तर्राष्ट्रिय विमानस्थल है भाइ, वान इन्टरनेसनल एयरपोर्ट। कुरा गर्नुहोस्, एडभेन्चर छ क्या हाम्रो पाइलै पाइलामा एडभेन्चर छ। कुरो बुझ्नुभयो? एडभेन्चर। हाम्रो सडक हेर्नुहोस्, विदेशको सडक तपाईँले फेरि कम्प्लेन गर्नुहुन्छ खाल्टाखुल्टी छ भनेर। खाल्टाखुल्टी छ होइन, हामीले पारेको हो, नपुरेको हो। विदेशको सडक हेर्नुहोस्, सलललललललल बग्या छ, गाडी चल्या हो कि नचल्या हो कि हिँड्या हो कि नहिँड्या हो कि थाहै छैन। हाम्रोमा हेर्नुहोस्, पल पलमा हामीले एहसास दिलाउँछौँ कि हाम्रो गाडी चलिरहेछ, गच गच ल हेर्नुहोस्, यस्तो गाडीमा बस्दाखेरि पनि प्रत्येक पर्यटक नाचे जस्तो देखिन्छ। ए यस्तो पुरै योगा भइरहेछ गाडीभित्र, पुरै गाडीभित्र पुरै योगा। मेरो गाडीको चाहिँ ड्यासबोर्डमा राखेको गणेश भगवान्को त 6 प्याक आइसक्यो। पर्यटकले यहाँ आएपछि त एक्सर्साइजै गर्नु पर्दैन। You drive through our road you will get exercise. ल हेर्नुहोस्, कुरा गर्नुहुन्छ यार। एडभेन्चर भनेको त्यो हो, ऱ्याफ्टिङ गरेको जस्तो गाडी चलाउनु पाइन्छ हाम्रो देशमा, अरू देशमा पाइन्छ? सो I think हाम्रो देशमा धेरै चिज छ, एडभेन्चर्स, धेरै एक्टिभिटिजहरू छ, त्यो तपाईँले चिन्ता गर्नु पर्दैन। पर्यटकहरू आउनुहुन्छ, खुसी हुनुहुन्छ, जानुहुन्छ।
ए तयारी त्यति हो?
त्यति तयारीले पुग्छ त?
कस्तो खालको नकारात्मक सोच भएको मान्छे हो क्या तपाईँ? अब के तयारी गर्ने त बाबा? अब के सगरमाथामा म के चुना दल्न जाउँ, सेतो पानौँ चम्काउँ, के गरौँ? अब गैँडा छँदैछ, बाघ भालु बेला बेला फुत्त निस्किहाल्छन्, हिमाल छँदैछ, गौतम बुद्ध भइहाल्नुहुन्छ, ताल छ, नदी छ, झरना छ, के देखाउने अरू? यस्तो छ उस्तो छ भने खालि तयार भइसक्यो, तयार भइसक्यो, के छ? सबै तयार छ। We are all set for Visit Nepal 2020। एउटा कुरो याद राख्नुहोस्, यो नेपाल ठाउँले मात्र राम्रो भएको नेपाल होइन, ठाउँले त पहिलेदेखि राम्रो, तर ठाउँभन्दा पनि यहाँ मान्छेको मन राम्रो, त्यो मन हेर्न आउने हो यहाँ। त्यस कारण बुझ्नुहोस्, मान्छेको मन सधैँ तयार छ। कुरो बुझ्नुभयो?
विशेषज्ञज्यू, पहिला भिजिट नेपाल 1998मा भएको थियो र अहिले 2020मा भइरहेछ, फरक के छ त?
डेटको फरक छ नि यार, डेट देख्नु भएन? कहाँ 1998 कहाँ 2020, डेटै फरक छ नि। 1998मा बिहा नि भएको थिएन, अहिले बजाबुझी छ। तपाईँ दारी आएको थियो? थिएन। फरक हुने दृष्टिकोणले पोजिटिभ माइन्डले हेर्नु भने सबै फरक पाउनुहुन्छ। बुझ्नुभयो? फरक छ। पहिलाको राज्य व्यवस्था र अहिलेको राज्य व्यवस्थै फरक छ है। पहिला एकजना हुनुहुन्थ्यो, अलिक धेरैजना हुनुहुन्छ, फरक छ कुराहरू। मेन त डेटैको फरक छ। त्यही भएर म के भन्न चाहन्छु भने सम्पूर्ण भिजिट नेपालमा आउनुहुने सम्पूर्ण नेपाली मनलाई माया गरेर आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई के भन्न चाहन्छु भने please come to our country, आउनुहोस् हाम्रो देशमा, because we are the most beautiful and amazing, amazing भन्नुपर्छ है यो फेरि, amazing kind of people and country. Thank you very much. Thank you.
धन्यवाद।
Alright, ladies and gentlemen, यो तयारी कस्तो थियो I don't know, तर हामी पुरा तयार छौँ दोस्रो व्यापारिक विश्रामको लागि। So we are going for second commercial break. Don't go anywhere, stay around with Kantipur TV SD. We have one very nice guest tonight. We'll catch you. अरे रिमोट राख्नु आइहालेँ। Hello, welcome back to What the Flop. All right, ladies and gentlemen, tonight we do have one very, very special guest. He is talented, humble, and is a star. Yeah. Is none other than Ko Bhetiano.
Hello and namaste. You are watching Kantipur TV HD. कार्यक्रमको नाम हो What the Flop. हाम्रो नाम हो मिठाईलाल, हाम्रो बुवाको नाम हो श्री ललित, आमाको नाम हो श्रीमती रसमलाई देवी। आज पुरा कन्फिडेन्समा छु कै। हाम्रो प्रोग्राममा आज एक कलाकार आउनुभएछ जसको म फ्यान हुँ, र फ्यान यस्तो हो कि उहाँ मतलब यार भाइ हो आफ्नो, ऐसा आदमीको बोलाइलो भने नि हम कदल बनी, हम तो है पूरा भूमिपुत्र, हैं दोस्रो एगो भूमिपुत्र ल्याइल पनि हमर भाइ हो। वाह! नेपाली फिल्म इन्डस्ट्री पुरा हिलाएर बसेछ के, पुरा हिलाएर साफ थरथराइदिएछ, म्युजिक भिडियो पनि थरथराइदिएछ, आ थिएटर पहिला ड्रामा पनि पुरा थरथराइदिएछ। साफ हाम्रो भाइ हो नाजिर, नाजिर सर स्वागत छ तपाईँलाई। सर भन्नु पर्ने रहेछ, हेर्नुहोस् यस्तो ठोकाउनुहोस् क्या, खेलाउनुहोस् यस्तो।
दाइ सर भन्नु पर्दैन, यस्तो होइन, मैले हेरिरहेको हुन्छु।
सर भेरी मच ह्याप्पी सर, हजुर हाम्रो प्रोग्राममा आउनुभयो धेरै धेरै।
म पनि एकदम धेरै खुसी छु दाइ।
त एउटा कुरा भन्नुहोस्, जस्तो तपाईँ
हजुर।
जब थिएटर गर्नुहुन्थ्यो, मतलब सोच्नुभयो थियो तपाईँ कि म फिल्ममा गइहाल्छु, साफ पिरतीको मिठो तिर्सना यस्तो गरेर नाच्छु, यतिकै सोच्नुभयो थियो?
थिएन, तर कतै चाहिँ थियो होला है, तर बन्छु नै, म फिल्म नै खेल्छु नै भन्ने चाहिँ थिएन। यो कस्तो भने जस्तो हुने रहेछ है,
म त एक्टिङ गरेको छु त,
एक्टिङ गरे जस्तो भन्दा नि भन्नको लागि भने जस्तो सुनिन्छ होला होइन। अब सबैजनाले प्रायः फिल्ममै देखिरहनु भएको छ नि त नाटकभन्दा।
तर मतलब
तर सुरुवाती दिनहरूमा चाहिँ मैले सोचेको थिइनँ पक्कै पनि।
सर तपाईँ जस्तो म हेरेँ तपाईँको सुरुवातको फिल्महरू साफ तपाईँ मतलब हुन्छ नि बाबा बनेर आइहाल्नुहुन्थ्यो, कोही के हुन्थ्यो साफ, त्यो मतलब यति सुन्दर अनुहार त्यहाँ लुकिरहेको थियो भन्ने कुरा कहिले एहसास भयो तपाईँलाई, यो कुरा बताउनु।
हजुर हजुर
मतलब तपाईँ जब क्यारेक्टरमा हुनुहुन्थ्यो नि, साफ कपाल यस्तो, कसम तपाईँ मतलब धेरै फिल्म हेरेको छु हजुरको कि तपाईँ क्यारेक्टरमा हुनुहुन्थ्यो, तर त्यो क्यारेक्टरभित्र त्यो सुन्दर अनुहार छिपेर बसेछ, यो कुन बेलामा एहसास भयो?
हजुर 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 हजुर। यो मैले भन्दा नि डिरेक्टरहरूले चाहिँ पत्ता लगाइदिनु भएको हो कि जस्तो लाग्छ होइन।
मतलब योबाट विश्वास हुन्छ कि प्रत्येक मतलब डराउना अनुहारभित्र सुन्दर अनुहार लुकेको हुन्छ, त्यो डाइरेक्टरले पत्ता लगाउनु।
सो हो नि, तर मलाई म पहिला पनि म राम्रै लाग्थेँ आफूलाई।
ठिक छ, तर डाइरेक्टरले पत्ता लगाउनु पऱ्यो कि त्यो कुन डाइरेक्टर हो जो आजसम्म मेरोमा पत्ता लागेको छैन।
हजुर हजुर।
खैर ठिक छ सर, तर हजुरलाई आफू फेभराइट लाग्थ्यो?
म त सधैँ लाग्छ
पक्का सर, जिन्दगीमा एउटा कुरा विश्वास गर्नुहोस्, मान्छे सबैभन्दा फेभराइट आफ्नो हुन्छ।
हो, म त एकदम
किनभने साँच्ची हो, हामी भनेको छु कि ग्रुप पिक्चर हेर्नुहोस् न, फोटो खिचाउँछ नि मान्छे त पहिला मान्छे आफू खोज्छ क्या, त्यसपछि अरू खोज्छ नि।
हो नि। मान्छेले भन्दैन तर हरेकचोटि ऐना हेर्दा पनि सुन्दरता नै निहाल्ने हो होइन।
हाई साबास सर, एउटा मतलब तपाईँ सुन्दरता निहाल्नु भइरहेछ, कति सुन्दरीहरूले तपाईँलाई निहालिरहेछ आजकल बताउनु होला।
हजुर, करोडौँ हुनुहुन्छ।
हाई साबास।
त्यसको लागि चाहिँ म एकदम धेरै धन्य छु है, करोडौँ नै हुनुहुन्छ।
हो कस्तो मतलब तपाईँलाई त बुझ्नु नजिर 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 यस्तो केही हुन्छ, त्यस्तो केही एक्सपिरियन्स बताउनु न।
एकदमै सभ्य हुनुहुन्छ। मेरो जुन जमात हुनुहुन्छ मलाई फलो गर्ने मेरो चलित
कस्तो नजिर प्लिज नजिर यस्तो
होइन, सभ्य भनेको मैले भन्नु खोजेको चाहिँ एकदमै भलाद्मी हुनुहुन्छ, भलाद्मी।
भला आदमी कस्तो एक्सप्रेसन हुन्छ कि उहाँहरूले जब भेट्नुहुन्छ तपाईँलाई?
खुसी लाग्छ नि दाइ होइन, कस्तरी पनि खुसी लाग्छ भन्दाखेरि चाहिँ अब सबै चिजहरू आफ्नै ठाउँमा छ, तर एउटा कलाकारलाई चाहिँ हौसला दिने भनेको नै त्यही चिजहरू हो जसको लागि चाहिँ हामी काम गरिरहेछौँ होइन। मैले त गाली पनि खाएको छु धेरैचोटि कामकै लागि पनि होइन। सो राम्रै एक्सपिरियन्स भइरहेको छ।
सर एउटा कुरा, मतलब सुरुवाती दौर
हजुर
जब सपना थियो, सपना मात्र थियो मतलब हुन्छ नि, र साकार गर्ने हिम्मत कहिलेकाहीँ लाग्यो कि मतलब यार कमजोर भइरहेछु, मतलब छोडिदिउँ यो।
हजुर हजुर। छोडेको नि छु, छोडेर फर्केर गाउँ पनि गएको थिएँ हो नि।
त्यो गाउँमा तपाईँ के गर्नुहुन्थ्यो?
स्कुल पढाउँथेँ पहिला चाहिँ।
बस नाजिर सर स्कुल पढाउनुहुन्थ्यो, कसरी पढाउनुहुन्थ्यो सर?
हो नि।
मतलब पढ पढ
ए मेरो चाहिँ स्कुलमा पनि एकदमै सबै विद्यार्थीहरूले माया गर्थ्यो होइन। अनि अब स्कुलमा अब त्यो बेला म नाच्न चाहिँ खुब मन पराउने।
हो
स्कुलमा त्यो स्कुल छुट्टी भएपछि या टिफिनको टाइममा पनि जो जो नाच्ने इच्छा राख्थ्यो स्टुडेन्टहरू उनीहरूलाई जम्मा गऱ्यो, त्यो चाहिँ फ्रीमा, त्यसको चाहिँ पैसा लिँदिनँ थिएँ।
मतलब तपाईँ आफ्नो कलाकार बचाइरहनु भएको थियो त्यहाँ। हो हेर्नुहोस् हेर्नु, बडा चलाक मान्छे हुनुहुन्छ।
अँ हो नि हो नि। ए त्यहाँको त्यो हिन्दी गीतहरूलाई मोबाइलमा हेरेर त्यो सेम टु सेम स्टेप गरेर होइन बच्चाहरूलाई सिकाउने।
हो
अनि म चाहिँ नेपाली र पूर्वबाही शिक्षा पढाउँथेँ कक्षा 5 सम्मको लागि।
हो बस
अनि दुईवटा स्कुलमा पढाएँ, एउटा चाहिँ बोर्डिङ स्कुलमा, अहिले अङ्ग्रेजी मिडियम भन्छ नि,
हो बोर्डिङ स्कुलमा अङ्ग्रेजी मिडियममा नेपाली पढाइदिनु हो,
होइन अङ्ग्रेजी मिडियममा चाहिँ म त्यहाँ त्यो बेलामा चाहिँ सोसियल के अरे सोसल स्टडी पढाउँथेँ,
सोसल स्टडी सामाजिक शिक्षा।
सामाजिक शिक्षा पढाउँथेँ। अनि पछि यता सरकारी स्कुलमा चाहिँ नेपाली र पूर्वबाही शिक्षा पढाउँथेँ। ए अङ्ग्रेजीमा प्री भोकेसनरी भन्छ त होइन।
बस मतलब मतलब सर तपाईँ पढाइदिनु भयो गजबको।
ट्युसन पढाउँथेँ घरमा।
हो
मेरो आमा चाहिँ स्वास्थ्य चौकीमा काम गर्नुहुन्थ्यो। म के भन्ने भोलिन्टियर भएर त्यो बच्चाहरूलाई पोलियो थोपा खुवाउने बच्चाहरूको नाम लेख्न, अनि त्यो प्रेग्नेन्ट भएको आमाहरू दिदीबहिनीहरू जुन जचाउन आउनुहुन्थ्यो, अनि उहाँहरूको नाम लिस्ट र वेट कति छ भनेर लेख्नको लागि बस्थेँ।
हो हो मतलब त्यो नाम लेख्दा वेट लेख्दा नाम लेख्दा वेट लेख्दा नाम लेख्दा वेट लेख्दा यस्तो लागेन कि होइन यार कलाकारितामा मेरो वेट बढी हुनेवाला छ, यस्तो केही लागेन?
त्यो बेलामा यहाँसम्मको सपनै तय भएको थिएन हो नि। अनि बिचमा चाहिँ
कुन बेला भयो त्यो सपनाको त? तपाईँ जब बिहान उठ्नुभयो कपाल मिलाउनु भयो, आए नाजिर त हिरो होस्, जा के गर्भवती महिलाको वेट नभएपछि आफ्नो कलाकारिताको वेट बढायो, यस्तो के कुन बेलामा आयो?
कुन बेला भन्दा नि त्यो एउटा के भने यो अमेरिकन संस्थाले चाहिँ सडक नाटकको लागि चाहिँ एउटा टिम तयार पारेको थियो। अनि सडक नाटक गर्दा गर्दै हाट बजारमा हाम्रो चाहिँ है, अब मङ्गलबार र शनिबार हाट बजार लाग्ने, अनि मङ्गलबार र शनिबार चाहिँ हटियाको छेउमा चाहिँ हामीले त्यो चेलीबेटी बेचबिखन सम्बन्धी, लागु पदार्थ दुर्व्यसनी सम्बन्धी चाहिँ नाटक गरेको थियौँ। अनि मैले थुप्रै तारिफ पाएँ क्या।
सवाल
अनि त्यहाँपछिबाट चाहिँ ए रमाइलो
मतलब केटा जो पढाएर बसिरहेछ यसको त क्षमता छ, कुछ हो के वाला बा है।
अँ हो नि अँ। अनि मेरो आमाजी पनि रुनुभयो घर आएर, लाइक तैँले त कस्तो राम्रो गरेको भन्दै रुनुभयो।
आई शाबास, क्या बात क्या बात, आई शाबास।
अनि त्यहाँपछिबाट चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ ए अँ अब केही न केही त होला भन्ने भयो है। अनि त्यहाँबाट चाहिँ यो मोहनी सहरले तान्यो होला अलिकति। अब मेरोमा बिजुली बत्ती थिएन होइन, काठमाडौँ सोच्दाखेरि आ झिलिमिली लाग्थ्यो। अनि त्यसरी चाहिँ सुरुवात भयो।
बस अहिले त पुरा झिलिमिली तपाईँ लिएर बसिरहनु भएछ, पुरा झलझलाइदिनु भएछ पुरा।
हो नि।
त कोनो सिकायत नै छैन, जति हो त निमन हो त बहुत।
होइन के सब नि बहुत बनिया हो त।
भगवान है भगवान है, गजब। हेर्नुहोस् हाम्रो कस्तो के तराईको मान्छे यस्तो छ क्या, पुरा हामी पुरा इमान्दारीपूर्वक हाम्रो जिन्दगी पुरा बयान गर्छौँ। सर जो मान्छेलाई पहिला मतलब तपाईँ कलाकार हुनुभन्दा अगाडि तपाईँ हेर्नुहुन्थ्यो कि यो कलाकार, अहिले त्यही कलाकारहरूसँग पनि तपाईँ घुलमिल गर्नुहुन्छ, मतलब फिलिङ्स कस्तो आउँछ सर?
रमाइलो कहिले सुरु सुरुमा चाहिँ अनौठो लाग्थ्यो, अनौठो नै लाग्थ्यो है, कस्तो सोचिरहेको आखिरी क्या हामी जस्तै नर्मल नै हुँदो रहेछ होइन। टिभीमा हेर्दाखेरि चाहिँ लाइक अम्बो कस्तो हुन्छ होला, के खान्छ होला होइन, लाइक चर्पी जाँदाखेरि के हुन्छ, अनेस्टली मैले हो एक्ज्याक्टली त्यो म सोच्थेँ कि दिमागमा चर्पी जाँदैन होला सोच्थेँ म,
कस्तो गर्छ मतलब यसकोबाट त टोयलेट निक्लिँदैन बाबा, गनाउने चिज त केही निक्लिँदैन, सब बास नै आउँछ।
त्यस्तो लाग्थ्यो, केही नै निस्किँदैन एकदम हो यहाँ त्यो त्यस्तो सोच्थेँ। अनि भरे त होइन रहेछ त्यो।
भरे उहाँको पनि गनाउँछ, सबको गनाउँछ। गजबको चिज। नवीन सर, हजुरलाई देखिसकेपछि धेरै कलाकारहरू जति पनि मतलब अब जति पनि जमात छ, एउटा युवा जमात छ, ऊ पनि कलाकार बन्न चाहन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँसँग क्षमता छ होइन, तपाईँले आफ्नो लाइफ देख्नुहुन्छ त्यो चिजमा, जुन चिजलाई चाहिँ तपाईँ पछ्याउँदै हुनुहुन्छ भने चाहिँ लाइक पेसेन्स भन्ने कुरा चाहिँ हुनुपर्छ। आजको भोलि चाहिँ रातारात केही पनि हुँदैन होइन।
क्या बात
अनि त्यो देख्नुहुन्छ भने चाहिँ आउनुहोस्, होइन भने चाहिँ म नआउनुहोस् नै भन्छु सबै युथहरूलाई। किनभने साँच्चीकै नै अर्को सपना देखिरहेको मान्छेको स्पेस तपाईँले लिइदिरहेको हुनसक्छ, त्यो ठाउँ चाहिँ नलिदिनुहोस् भन्छु।
क्या बात, जो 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 वास्तवमा लागेको छ त्यसको होइन।
हो नि, जो चाहिँ साँच्ची नै रात दिन नभनिकन सबै थोक छोडेर चाहिँ म कलाकारितामै, फिल्म मात्रै भन्दिनँ म होइन, थिएटर हुनसक्ला, पेन्टिङ हुनसक्ला, म्युजिक हुनसक्ला, कला यसै पनि हाम्रो नेपालको परिवेशमा हेऱ्यो भने कलाको क्षेत्रलाई खासै मानिँदैन पनि होइन, आर्थिक हिसाबले पनि या राजनीतिक हिसाबले पनि कुनै पनि हालतमा राम्रो ठाउँमा लिए अझै पनि लिएको छैन नि त। अनि त्यो भएर चाहिँ कतिले चाहिँ आफ्नो कति समय आफ्नो कतिवटा सपना त्यागेर चाहिँ आइरहेको हुन्छन् होइन। अनि त्यो मोज मस्तीको लागि मात्रै आउनेहरूले त्यो अर्को साँच्चीकै नै मनदेखि म त्यो ठाउँमा बस्छु, म त्यही ठाउँमा लागेर आफ्नो जीविकोपार्जन गर्छु भन्ने मान्छेको स्पेस लिइदिरहेको हुन्छ, त्यस्तो चाहिँ नगरिदिनुहोस् भन्छ।
क्या बात, सब सत्य कुरा हो सर। हजुरलाई एउटा कुरा बताउँ, वफादार हो कोही हो इमान से।
हजुर इमान चाहिँ
देखो मतलब तपाईँ जब फिल्म हेर्नुहुन्थ्यो, टिभी हेर्नुहुन्थ्यो त को हिरो जस्तो बन्नु मन लाग्थ्यो?
त्यो चाहिँ फेरि थिएन मेरो दिमागमा।
हो,
ठ्याक्कै मैले कहिले पनि स्कल्पचर चाहिँ बनाएन है, म यो एक्टर जस्तो हुन्छु भनेर म कहिले पनि त्यो कपी गरेर त्यो एक्टरको हिसाबले काम गर्ने, त्यो एक्टरको हिसाबमा लवाइ खुवाइ गरेर हिँड्ने त्यो चाहिँ थिएन है। अब म मनपर्ने त फेरि मेरो यो त्यो औँसी पुर्ने जस्तै हो काम, कसैको कहिले कुन मन परिदिरहेको हुन्छ, कुनै कहिले कुनै एक्टरको मन परिदिरहेको हुन्छ है,
मनपर्ने जे पनि हुन्छ नि, गजबको कुरा। केटी जस्तै।
अलिकति त्यसरी नै त्यसरी पनि त्यो जेन्डर बायस पनि नहौँ होला होइन।
ठिक छ, तर मतलब हुन्छ नि केटीलाई बनायो कहिले यो मनपर्छ कहिले त्यो मनपर्छ।
तर हो, अनि त्यो यही नै बन्छु भन्ने चाहिँ थिएन, तर म चाहिँ सानो चिजहरूमा खुसी खोज्ने मान्छे हो।
क्या बात क्या बात
अनि म सपना छ तर मैले मेरो लाकतले जति भ्याउँछ त्यतिसम्म देख्ने चाहिँ कोसिस चाहिँ गर्छु।
क्या बात है। अब त सर एउटा कुरा, भल चल्नेबाट दो कदम, अब पुरा आसमान पुरा जमिन बाँकी भयो।
बुझ्नुभयो? अभी भर्खर त चलेछ दुईवटा कदम, अब त पुरा आकाश पुरा जमिन बाँकी छ। बस सर एउटा कुरा तर जस्तो कि भन्नुभयो मजाक मजाकमा आएर तिमीलाई टाइम पास गरिदिन्छ, अर्काको ठाउँ लिएर बसिरहेको हुन्छ, कुनै कलाकार देखेर लाग्थ्यो कि आ कसम यो भगवान् कसम ठाउँ ओगटेर बसिरहेछ, यस्तो कोही लाग्थ्यो कि लाग्थेन
हजुर आफूले आफ्नो ठाउँ बसेर हेर्दा
हेर्दाखेरि?
हुनुहुन्छ कतै कतै हुनुहुन्छ।
बस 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 एक स्टार काफी छ बस। सर अब तपाईँलाई म फटाफट क्वेसन सोध्छु है, तपाईँ फटाफट जवाब दिनु होला।
हुन्छ हुन्छ
मतलब मान्छेको नाम भन्छु, त्यो भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? ओके, रेडी?
हुन्छ हुन्छ Ready Ready.
ready? नर्भसबाट बस काहे नर्भस मुख जाँच त जाँच थोरै हो, फेल थोरै हो के बा, जिन्दगी में पास हो गए तो अब जिन्दगी में पूरा pass, over distinction first distinction कति लिया के पास हो गए त अब ऐसा थोरै
नैखे काहे नैखे तर एसएलसीमा ब्याक लागेको मलाई रियलमा चाहिँ
हो त लाग्यो त ठिकै भयो, त्यही ब्यागले त तपाईँलाई अहिलेसम्म किक दिइरहेछ।
हो नि।
सर त्यो एउटा कुरा सुरु गर्छु, मान्छेको नाम फट सर जवाब दिनु होला, ओके?
हुन्छ हुन्छ हुन्छ।
पहिला ध्यान दिनुहोस्।
ल
सौगात मल्ल,
सौगात मल्ल चक्लेट
बस ठिक छ,
एकदम मायालु हुनुहुन्छ दाइ।
बस। दाहाङ राई,
दयाहाङ राई गुरु
सुनिल पोखरेल,
महागुरु।
बस। सोधिनुहोस् के के अधिकारी,
केकी अधिकारी मायालु।
पूजा शर्मा,
साथी
अनमोल केसी,
सुपरस्टार
पल्सा,
बेस्ट फ्रेन्ड।
दीपक राजगिरी,
यथार्थ
स्वीकार्नुहोस् भेरी, जितु नेपाल दाई
रियलिस्टिक भनौँ न अब हो नि, कस्तो म ट्यालेन्ट भन्छु म उहाँलाई चाहिँ हो नि।
हो, प्रचण्ड,
प्रचण्ड हाम्रो फिल्म क्षेत्रको प्रचण्ड या हाम्रो नेता?
दिमागमा के आयो त्यो भन्नुहोस् न, प्रचण्ड।
गर्मी
बस। ओली,
ओली,
कोमल,
ओलीको मात्रै म नाम भन्छु, मेरो दिमागमा आइरहेको चाहिँ डुङ्गा
ओके सर,
रेल पनि भन्नु मिल्छ।
म यसमा सहमत छैन, please. I am not with them because no, you can be anywhere after this.
Why?
Okay sir.
A after this I can be anywhere, then like maybe I'll choose my own space then, होइन?
Okay. तपाईँलाई पपुलारिटीको मनी?
मनी
अनेस्ट। ओके, कोही यस्तो कलाकार छ जसलाई तपाईँलाई यसो हेरिकन भयो कि बाँकी जिन्दगी यहीसँग बिताइदिन्छु?
छ नि, नाम लिनु पर्दैन नि होइन? ल ठिक छ,
पर्दैन बस। यो छनीवाला एक्सप्रेसन प्लिज सर प्लिज, छनी गजब नेचुरल आएछ सर, मुखमा जुन चमक थियो तपाईँको त्यो सम्झिँदाखेरि भगवान् कसम आँखामा त्यो फोटो आइरहेको थियो, ओहो छ नि।
झकझक।
खैर सर, यो इमान्दारिताको लागि बहुत बहुत धन्यवाद।
धन्यवाद दाइ तपाईँलाई।
र सरले जसरी आफ्नो जिन्दगी लगिरहनु भएछ, बस मतलब जहाँसम्म देखिन्छ त्यहाँसम्म हेर्ने हो, त्यसपछिको फेरि हेराइ त त्यहाँ पुगेपछि थाहा भइहाल्छ।
सर्टन दा हाम्रो लाइफ नै सर्टन छैन नि त, अनसर्टन लाइफ बाँचिरहेको छौँ। अनि के चिजको लागि चाहिँ यो चिज चाहिँ स्थायी भइरहन्छ भनेर सोच्ने केही पनि स्थायी छैन नि त होइन?
क्या बात,
थाहै त केही पनि छैन नि त, अस्थायी सबै चिज अस्थायी छ, हाम्रो जिन्दगी अस्थायी छ होइन?
एयरलाइन्स भयो,
अब हिजो मैले भोगेको शिक्षकको लाइफ मैले अहिले भोगिरहेको छैन होइन?
क्या बात।
हिजो म मेरो गाउँमा जुन हिसाबले मेरो जिन्दगी बाँचिरहेको थिएँ आज त्यो जिन्दगी छैन नि त।
हजुरको यो चमत्कारी कामको लागि, जो इमान्दारिताको लागि, यो मतलब होइन दिलफेक मुस्कानको लागि धेरै धेरै धन्यवाद आइदिनु भयो।
हजुर।
I love you.
I love you too.
गजबको प्राणीसँग कुराकानी गरे, हमर भाइ हवन त साफ।
आग लगाइदिनु भएछ फिल्ममा आग। भगवान गरोस्, नाट्येश्वरी माताको कृपा रहोस्, बस यही इमान्दारिता रहिरहोस्। गजबको मान्छेसँग कुराकानी गरे आज, मुस्कुराइकन पनि मनभित्रको भित्र दबेको दुःखको कुरा पनि भनिदिनु भयो उहाँ। बस यही कला हामी पनि सिक्न खोजिरहेछौँ। आफ्नो ख्याल राख्नुहोस्। संसार ठग्न सक्नुहुन्छ मान्छे, तर आफूलाई ठग्न सकिँदैन। त्यसकारण आइना हेर्नुहोला, बस आइना झुट बोल्दैन। Take care, bye bye. Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दैन त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।